अहिले तपाईँ हेर्दै हुनुहुन्छ खोज नेपाल अनलाइन युट्युब च्यानल। खोज नेपाल अनलाइन खोज्दैछ नेपालीलाई।
यी हुन् विश्व प्रख्यात व्यक्ति जसको टाउकाको मूल्य यति धेरै तोकिएको थियो। भनिन्छ मानव जीवनको मूल्य हुँदैन, न यसलाई खरिद गर्न सकिन्छ न बेच्न नै सकिन्छ। तर राजनीतिमा मूल्य तोक्ने गरिएका कैयन इतिहासहरू रहेका छन्। कुनै देशले आफ्नो प्रतिद्वन्द्वी देशका नेता तथा सत्तापक्षले आफ्ना विरुद्ध लागेका पात्रलाई भौतिक रूपमा सिद्ध्याउने अभियानमा टाउकाको मूल्य तोकिने गरेका हुन्। हालै इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउकाको मूल्य तोकेको छ। अमेरिकाले पनि विभिन्न देशमा आफ्नो विरुद्ध उभिने व्यक्ति तथा संस्थाका प्रमुखहरूको टाउकाको मूल्य तोक्दै आएको छ। अमेरिकाले 9 वर्ष अघि पाकिस्तानका नेता हाफिज सईदको टाउकाको मूल्य 1 करोड अमेरिकी डलर घोषणा गरेको थियो। उनलाई मुम्बई सहरमा श्रृङ्खलाबद्ध आक्रमण र उग्रवादी गतिविधिको आरोप लगाइएको थियो। भारत सरकारले पनि माओवादीका एक नेताको टाउकाको मूल्य दाउद इब्राहिमको भन्दा 10 गुणा बढी तोकेको थियो। भारतीय माओवादी नेता मुपल्ला लक्ष्मण राव उर्फ गणपतिको टाउको ल्याउनेलाई भारु 2 करोड 52 लाख अर्थात् 3 करोड 78 लाख रुपैयाँ इनाम दिने घोषणा गरेको थियो। टाउकाको मूल्य तोकिएका विश्वमा प्रशस्तै उदाहरणहरू रहेका छन्। तिनमा केही विश्व प्रख्यात व्यक्तिहरू यस्ता रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 9 अर्ब। अमेरिकी हमलामा इरानका कमान्डर जनरल कासिम सुलेमानीको मृत्यु भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउकाको मूल्य 80 मिलियन डलर झन्डै 9 अर्ब नेपाली रुपैयाँ तोकिएको छ। त्यसका लागि इरानीले दान गरेर रकम उठाउने इरानी अधिकारीहरूले बताएका छन्। सुलेमानीको अन्तिम संस्कारको क्रममा एक संस्थाले इरानका सबै नागरिकहरूलाई 1 डलर दान गर्न अपिल गरेको थियो। सुलेमानीको अन्तिम संस्कारको क्रममा एक संस्थाले इरानका सबै नागरिकहरूलाई 1 डलर दान गर्न अपिल गरेको थियो। ट्रम्पको टाउको बदलामा राखिएको 80 मिलियन डलर जम्मा गर्नका लागि संस्थाले सबै इरानी नागरिकहरूलाई दान गर्न अपिल गरेको छ। अबु बकर अल बगदादी 3 अर्ब। इस्लामिक स्टेटका नेता अबु बकर अल बगदादीको टाउकाको मूल्य झन्डै 3 अर्ब नेपाली रुपैयाँ बराबर तोकिएको थियो। हाल बगदादीको मृत्यु भइसकेको भए तापनि अमेरिकी विदेश मन्त्रालयले बगदादीको सूचना दिने वा पक्राउ गर्नेलाई वा उनलाई मार्नेलाई उक्त रकम बराबरको पुरस्कार घोषणा गरेको थियो। 2 करोड 50 लाख अमेरिकी डलर टाउकाको मूल्य तोकिएका बगदादी अन्तमा 26 अक्टोबरमा सिरियामा मारिएका थिए। इराक, सिरिया लगायत अरब देशहरूलाई एउटै देश बनाउने घोषणासहित IS गठन भएपछि इराकमा जन्मिएका बगदादी त्यसको नेता भएका थिए। उक्त समूहले इराक, सिरिया लगायत मध्यपूर्वका धेरै देशहरूमा प्रभाव बनाइसकेको थियो। बगदादी मारिएपछि अब यो सङ्गठनको भविष्य के हुने भन्ने हेर्न बाँकी रहेको छ। किम जङ उन 10 करोड। उत्तर कोरियाली शासक किम जङ उनको हत्या गर्नेलाई 1 मिलियन अमेरिकी डलर पुरस्कार दिने भन्दै एक उत्तर कोरियाली महिलाले सन् 2017मा चन्दा सङ्कलन अभियान थालेकी थिइन्। उत्तर कोरियाको जेलमा 8 वर्ष जेल जीवन बिताएर भाग्न सफल रहेकी उनले विश्वमा शान्ति अमन चयन ल्याउन उत्तर कोरियाली तानाशाहको मृत्यु अनिवार्य रहेको बताउँदै आएकी थिइन्। हाल दक्षिण कोरियामा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्दै आएकी 55 वर्षेली डाक्टर एइरन उत्तर कोरियाको चरम यातनापूर्ण 8 वर्षे जेल जीवन भोगेकी थिइन्। हमजा ओसामा बिन लादेन 10 करोड। ओसामा बिन लादेनका छोरा हमजा बिन लादेनको हाल मृत्यु भइसकेको छ। त्यसको पुष्टि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका थिए। हमजाका पिता ओसामाको निधन पश्चात अमेरिकाप्रति उनले डरलाग्दो बयान दिएपछि अमेरिकाले उनको टाउकाको मूल्य तोकेको थियो। हमजाको जानकारी दिने व्यक्ति र समूहलाई 2 फेब्रुअरी 2019मा संयुक्त राज्य अमेरिकाले करिब 10 लाख डलरको उपाधि दिने निर्णय गरेको थियो। यद्यपि ट्रम्पको सुरुवाती कार्यकालमै हमजा मारिएको जनाएको थियो, जसको आधिकारिक रूपमा पुष्टि नभएपछि उक्त पुरस्कार घोषणा गरिएको थियो। विभिन्न आतंकवादी समूहहरूको योजना र व्यवहारको लागि जिम्मेवार रहेको आरोपमा उनी मारिएको भनिए पनि अन्य विवरण अझै खुलाइएको छैन।
बशर अल असाद 6 करोड। सिरियाका राष्ट्रपति बशर अल असादलाई कुनै बेला साउदी अरबले 5 लाख अमेरिकी डलर बराबरको टाउकाको मूल्य तोकेको थियो। आफ्नै देशका नागरिकको कत्लेआम गरेको भन्दै साउदी अरबले असादको टाउका ल्याउनेलाई 5 लाख डलर दिने घोषणा गरेको थियो। यद्यपि असादको टाउको मूल्य साउदी अरब मात्रले तोकेको थिएन। सन् 2012मा फ्री सिरियन आर्मी एफएसएले बशर अल असाद उप 25 मिलियन डलर अर्थात् 2 अरब 82 करोड रुपैयाँ बराबरको मूल्य राखिएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 50 लाख। नेपाली क्रान्तिकारीका नायक पुष्पकमल दाहाल प्रचण्डको पनि कुनै बेला टाउकाको मूल्य तोकिएको थियो। जब प्रचण्डले बन्दुकबाट सत्ता कब्जा गर्ने भन्दै क्रान्तिको बाटो समाते तब 2058 साल मङ्सिर 11 गते देशमा सङ्कटकाल लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले भूमिगत माओवादीलाई आतंककारी घोषणा गर्यो। प्रचण्ड सहितका नेताको मूल्य तोकियो 50 लाख। त्यति बेला 50 लाख भनेको अहिले करोडौंको बराबर हो। झोलामा टाउको हालेर ल्याउने, बोरामा पैसा लिएर जाने भन्नाइ उहिले निकै चर्चित थियो। समयले कोल्टे फेर्न समय लाग्दो रहेनछ। त्यसको 7 वर्षपछि प्रचण्ड प्रधानमन्त्री भए। प्रचण्ड काठमाडौँ आएपछि झन्डै 10 वर्ष प्रचण्डकै टाउकाको मूल्य तोक्ने देउवा राजनीतिमा निष्प्रभावी रहे जस्तै कुनै बेला प्रचण्डको टाउको मूल्य तोक्ने शेरबहादुर देउवा अहिले पनि गुमनाम छन्। तर प्रचण्ड नेपालको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएर देश र पार्टी दुवै चलाइरहेका छन्।